माटोको भाँडो छ नि, यसलाई चाहिँ हाम्रो भाषामा सेन्की भन्छ।
सेन्की भन्छ।
सेन्की।
हजुर, सेन्की भन्छ। अनि यहाँ सबैतिर यो पिठोले टाल्नुपर्छ, यो भाप यताबाट ननिस्कियोस्, यहाँबाट मात्र निस्कियोस् भनेर।
टाल्नुपर्छ।
अनि यो भापले यो स्टिम गरे जस्तै हो। चामल भिजाउनुपर्छ सुरुमा, एट फर्स्ट सुरुमा चामल भिजाएर अनि त्यसलाई 2 घन्टासम्म छोड्नुपर्छ। त्यो चामलमा पानी हालेर भिजाएर राख्नुपर्छ। त्यसपछि 2 घन्टापछि चामल तार्नुपर्छ, पानी तार्ने गरी, झोलामा होस् या अथवा पानी तार्नेमा, त्यसमा तारिसकेपछि अनि 2 घन्टा 1 घन्टा जति राख्ने पानी तार्नलाई। अनि त्यसलाई मजाले मसिनो मैदाको पिठो हुन्छ नि, हो त्यस्तै बनाउने। त्यो बनाइसकेपछि पिठो रेडी भइसक्छ। अनि त्यसमा पानी हालेर मजाले मुसेर हाम्रो त्यो चाल्नेमा फेरि मजाले यस्तै फुरफुर हुने गरी।
धेरै पानी पनि नहाल्ने हो फेरि, ठिक्कको गिलो हुन्छ फेरि।
ठिक्क। भनेको तपाईँकोमा चाहिँ खाजाको रूपमा प्रयोग गर्छन् बढी जसो?
हजुर हजुर सर, खाजाको रूपमा।
ए
यो हाम्रो भक्का त के भन्छ, अचारसँग पनि मिल्छ, चियासँग खान पनि अति राम्रो हुन्छ।
दर्शकवृन्द, हामी यति बेला मौलिक बजार, मौलिक भान्साघर बानेश्वरमा छौँ। यहाँ भक्का पाकिरहेको छ। अहिले भक्काको मात्रै कुरा गर्छौँ हामी। खास गरी मोरङकी एकजना बहिनीले, राजवंशी समुदायकी बहिनीले यहाँ भक्का पकाइरहनु भएको छ, चखाइरहनु भएको छ, बेचिरहनु भएको छ। नमस्कार, तपाईँको नाम के रे?
नमस्कार सर, अर्पणा राजवंशी।
अर्पणा राजवंशी। कति वर्ष पुग्नुभयो?
हजुर सर। 17 ए 18 हो नि मेरो।
17 वर्ष, 18 वर्ष, 18 वर्ष पुग्नुभयो।
हजुर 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 सर।
अनि आज यहाँ भक्का बनाइरहनु भएको छ। यो तपाईँको समुदायको स्पेसल खानेकुरा हो होइन?
हजुर सर।
थोरै बताउनुहोस् न, कस्तो बेला खाइन्छ, कति बाक्लो खाइन्छ,
बाक्लो चाहिँ यति साह्रो चाहिँ खाने होइन सर, यो चाहिँ यस्तो जाडो महिनामा हो। गर्मी महिनामा त यति साह्रो नै खाने होइन, जाडोमा हो होइन।
जाडोमा खाँदा चाहिँ के हुन्छ? यो
यो टेस्ट हुन्छ नि जाडोमा, अब यस्तो
भनेको अलि न्यानो, शरीरलाई न्यानो हुन्छ कि
अब जस्तै कि मर्निङ वाकमा जाँदाखेरि, अनि यो भक्का भनेको चाहिँ स्पेसली हाम्रो स्ट्रिट फुड जस्तै हो सर, स्ट्रिटमा पाइने हो।
जस्तै कि मर्निङ
हाम्रो त्यहाँ मम्मीले कालीपोखरीमा पनि बेच्नुहुन्छ बाटोमा साइडमा बसेर, अनि यो भक्का पकाउने गर्नुहुन्छ। अनि त्यो भक्का चाहिँ प्रायःजसो पिकनिकहरू जाने मान्छेहरूले बस रोकेर खानुहुन्छ। अनि यो भक्का चाहिँ एकदम हेल्थको लागि एकदम हेल्दी छ। न यसमा कुनै चिल्लो तेल सेल केही नै युज भएको छैन। यो चामलको पिठोले बन्ने हो सर।
कसरी बन्छ रे?
यो चामल जुन हामीले चामल भिजाउनुपर्छ सुरुमा, एट फर्स्ट सुरुमा चामल भिजाएर अनि त्यसलाई 2 घन्टासम्म छोड्नुपर्छ। त्यो चामलमा पानी हालेर भिजाएर राख्नुपर्छ। त्यसपछि 2 घन्टापछि चामल तार्नुपर्छ, पानी तार्ने गरी, झोलामा होस् या अथवा पानी तार्नेमा, त्यसमा तारिसकेपछि अनि 2 घन्टा 1 घन्टा जति राख्ने पानी तार्नलाई। अनि त्यसलाई मजाले मसिनो मैदाको पिठो हुन्छ नि, हो त्यस्तै बनाउने। त्यो बनाइसकेपछि पिठो रेडी भइसक्छ। अनि त्यसमा पानी हालेर मजाले मुसेर हाम्रो त्यो चाल्नेमा फेरि मजाले यस्तै फुरफुर हुने गरी।
धेरै पानी पनि नहाल्ने हो फेरि, ठिक्कको गिलो हुन्छ फेरि।
ठिक्क। भनेको तपाईँकोमा चाहिँ खाजाको रूपमा प्रयोग गर्छन् बढी जसो?
हजुर हजुर सर, खाजाको रूपमा।
ए
यो हाम्रो भक्का त के भन्छ, अचारसँग पनि मिल्छ, चियासँग खान पनि अति राम्रो हुन्छ,
चियासँग खान पनि मिल्छ, अचारसँग पनि मिल्छ।
मिल्छ। अनि यो भक्का खानलाई चाहिँ एउटा एक किसिमको नुन खोर्सानीको पनि बनाएको हुन्छ, धुलो नुन खोर्सानीको, त्योसँग झनै मिठो हुन्छ सर।
नुन खोर्सानी।
अनि तपाईँहरूको यो त एकदमै मौलिक खानेकुरा नै हो नि होइन?
हजुर सर, केही मिसाएको।
भनेको तपाईँको समुदायमा, राजवंशी समुदायमा स्पेसल खानेकुरा हो।
हजुर सर। हजुर
यो भएन भने के तपाईँहरूको संस्कारै सम्भवतः तपाईँ राजवंशी भएको नै महत्त्व हुँदैन होला होइन?
हजुर, जस्तै हाम्रो छुट्टै भाषा छ, छुट्टै रीतिरिवाज छ, छुट्टै हाम्रो वेशभूषा पनि छुट्टै छ, त्यसै गरी यो भक्का पनि हाम्रो छुट्टै राजवंशीको एउटा परिकार हो सर।
हजुर सर।
तपाईँले पनि भक्कै नै भन्नुहुन्छ, यो राजवंशीको भाषामा नै भक्का हो?
हजुर, भक्का नै भन्छ।
हजुर।
हजुर, तर प्रायः जसो हाम्रो राजवंशीले बोल्ने बेलामै यो भक्का चाहिँ भन्दैन, भाका भन्छ।
ए भक्का भन्छ।
हजुर,
भक्का भन्छ। ए, अनि जस्तो तपाईँहरूको यस्तो शुभ कार्यहरू हुन्छ नि, बिहेबारी हुन्छ होला होइन, अरू अरू थुप्रै शुभ कार्यहरू हुन्छ नि, त्यस्तोमा बढी जस्तो नि यही खाइन्छ हो?
हजुर हजुर।
यही भन्नाले पनि अरू आइटम्सहरू पनि हुन्छ, यो राखे पनि मजाले चल्छ।
ए, अहिले त यो भक्का त यति लोकप्रिय भइसक्यो नि त होइन, सहरको पसलमा, विभिन्न होटलहरूमा, रेस्टुरेन्टहरूमा पनि पाउन थालिएको छ होइन। तपाईँहरू जस्तो नयाँ पुस्ताहरूले पनि यसलाई मजाले बेचिरहनु भएको छ बनाएर होइन। भनेको तपाईँको आफ्नो खानेकुरा हो, यसरी लोकप्रिय बन्दै गइरहेको छ, तपाईँलाई चाहिँ कस्तो लाग्छ नि?
आफ्नो कल्चरको यो परिकार सबैमा लोकप्रिय हुँदाखेरि चाहिँ मलाई एकदम गर्व महसुस भइरहेको छ सर। किनकि यो राजवंशीको परिकार हो, सबैलाई अब यहाँ त कतिपय मान्छेहरूलाई यो यसको नाम के हो भन्दाखेरि थाहा पनि छैन सर। यहाँ आएदेखि हामीले सोधेपछि अनि बल्ल थाहा भएको सर।
तपाईँलाई चाहिँ यो खाने मान्छेहरूले के भन्छन्?
अनि त्यसैले साह्रै गर्व।
सुरुमा के भन्छन्, खाइसकेपछि के भन्छन्?
सुरुमा यो भक्का यो के हो भन्नुहुन्छ,
सुरुमा यो के हो भनेर भन्नुहुन्छ, यो
ए,
अनि यो हामी भन्छौँ यो भक्का हो, यो भक्का भनेको के हो भन्नुहुन्छ फेरि।
अनि हामी भन्छौँ यो भक्का हो भनेर। यो भक्का त हाम्रो चामलको पिठोको बनेको हुन्छ सर भन्छौँ हामी चाहिँ।
खाउँ कि नखाउँ गर्नुहुन्छ होला।
हजुर, कसैलाई मन पर्ने हो, कसैलाई मन नपर्ने हो।
खाउँ कि नखाउँ अनि हामीले भन्छौँ, अनि टेस्ट गरिसकेपछि वा कति राम्रो छ, कति मिठो छ, यसको अचार झनै मिठो छ भनेर भन्नुहुन्छ। अनि खाइसकेपछि त्यसपछि हामीलाई फिडब्याकमा के भन्नुहुन्छ भने यो त भक्का भनेको त एकदम हेल्दी रहेछ, जसले पनि खान मिल्ने, न यसको कुनै साइड इफेक्ट छ न कुनै यसको असर नै पर्छ, यो एकदम हेल्थको लागि हेल्दी छ सर।
ला
तपाईँहरू चाहिँ यो भनेको तपाईँले खान पऱ्यो भने चाहिँ कतिवटासम्म खानुहुन्छ भक्का?
यो त अब खाइन्छ,
होइन, तपाईँहरूको बानी परे हुन्छ नि त होइन, खाइरहने बानी हुन्छ नि।
मलाई चाहिँ बनाएर होला यति साह्रो मन पर्दैन।
अब बनाउने मान्छेलाई त त्यस्तै हो।
मान्छे भान्से चाहिँ बनाउँदा बनाउँदै मिचिसकेका हुन्छ नि त होइन, अगाइसकेका हुन्छ।
हजुर,
गुड।
मैले बनाउँदाखेरि उसले त हरेकवटै तोडेको नि सर, 10 वटासम्म खाएको थियो।
ए, तपाईँले बनाउँदा चाहिँ उहाँले बढी खानुहुन्छ, तपाईँले बनाउँदा उहाँले बढी खाने होइन?
होइन गाउँमै खाएको हो नि त्यसरी त, अब त्यहाँदेखि चाहिँ नखाएको क्या।
ए, ओके। अब तपाईँसँग गफ गर्दा भक्का सँगसँगै तपाईँको राजवंशीको आफ्नै छुट्टै पोसाक पनि भन्नुभयो होइन, पुरुषहरूको पनि छुट्टै पोसाक हुन्छ होला, तपाईँले लगाउनु भएको पोसाक पनि छुट्टै छ।
हजुर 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 सर हजुर।
थोरै मलाई बताउनुहोस् न, तपाईँले लगाएको पोसाकको नाम के भन्छ?
यो हाम्रो माथिको यो जुन छ नि माथिको यो चोलो हो, चोलो।
पेटानी यसलाई माथिको ब्लाउज हो,
अनि यो चाहिँ हाम्रो यो फेरि हाम्रो पेटानी भन्छ यसलाई, यो मैले लगाएको यो पेटानी भन्छ।
ए
यो पनि हाम्रो थुप्रै कलरको हुन्छ सर, हरियो हुन्छ, रातो हुन्छ, कालो हुन्छ, डिफ्रेन्ट कलरको हुन्छ सर।
सबै हुन्छ क्या।
अनि यो चाहिँ पटुकी हो, यो पनि हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट कलरकै हुन्छ।
पटुकी रातो भयो,
पहेँलो लाउनेले पहेँलो, रातो लाउनेले रातो, सेतो लाउनेले सेतो।
जस्तै कि मैले रातो लाएको छु।
प्रायः जसो हाम्रो राजवंशीमा चाहिँ पहेँलो एकदम लोकप्रिय छ।
ए, अब यो भक्का खानलाई अब अन्त कहाँ जानु जस्तो लाग्यो भने चाहिँ मौलिक भान्साघर बानेश्वर आयो भने हुँदो रहेछ होइन?
हुन्छ सर।
हजुर यो हाम्रो जतिखेर पनि पाइन्छ सर यहाँ।
तपाईँले बनाएको। ए, बडो गजब।
पनि।
पर पिस कसरी दिनुभएको छ?
पर पिस त यहाँ 50 रुपियाँ।
50 रुपियाँमा एउटा भक्का खान पाइयो होइन?
हजुर, एउटा भक्का। हजुर,
हजुर
गजब छ ल,
अचार सहित।
अचार सहित।
अचारसहित भक्का खान पाइयो।
हजुर सर।
यो जस्तो यो तलपट्टि चाहिँ पानी राखिएको छ हो,
हजुर यो चाहिँ भाँडो हो,
हजुर सर, त्यो पानी बिना त हुँदैन नि यो भाँडो हो हाम्रो, जस्तै कि हाम्रो
मोमो बनाए जस्तै, यो मरी बनाए जस्तै
यो भाँडो हो।
भाषाबाट राजवंशीबाट चाहिँ
अनि यहाँभित्र चाहिँ पानी छ। यो जुन यो माटोको भाँडो छ नि, यसलाई चाहिँ हाम्रो भाषामा सेन्की भन्छ।
स्याङ्की भन्छ,
सेन्की
हजुर सेन्की भन्छ। अनि यहाँ सबैतिर यो पिठोले टाल्नुपर्छ, यो भाप यताबाट ननिस्कियोस्, यहाँबाट मात्र निस्कियोस् भनेर।
टाल्नुपर्छ,
अनि यो भापले यो स्टिम गरे जस्तै हो,
बाफले तातो
बाफले
बाफले पाक्ने हो।
बाफले पाक्ने हो।
स्टिम गरे जस्तै हो। हुन्छ है। भक्का
अनि यो चाहिँ तपाईँले के राख्नु भएको थियो, तातो रहोस् भनेर?
भक्का। हजुर,
हजुर यो तातो रहोस् भनेर यो माटोको भाँडोमा राखेको यसरी भक्का।
माटोको भाँडामा भक्का राखेको।
गाउँमा पनि यसरी राख्नुहुन्छ?
हजुर,
हजुर गाउँमा पनि यसरी नै राख्छ।
ए गजब ल,
अनि यहाँ चाहिँ हाम्रो अचार छ,
भक्कासँग खाने अचार, गजब ल।
भक्कासँग खाने अचार।